भन्छ खालि बासी तासी आफ्नै आफ्नै मालको खालि क्वालिटी।
यस्तो दामी जग्गा रहेछ यहाँ, हेर्नुहोस् है गाइज, तपाईँहरूलाई देखाउँदैछु। गुड मर्निङ गाइज, सम्पूर्ण मेरो युट्युब फ्यामिलीलाई एमएस भ्लग केपिजीमा फेरि पनि स्वागत गर्दा आजको भ्लगलाई स्टार्ट गर्न लागिरहेको छु। र अहिले चाहिँ म एकदमै बिजी छु गाइज, साउन पनि लागिसक्यो। हजुरहरूलाई सम्पूर्णलाई के अरे साउनको शुभकामना पनि दिन चाहन्छु। अनि म चाहिँ आज बिहानैदेखि बिजी है, अनि त्यही बिजीमा व्यस्ततामा भए पनि हजुर एउटा सानो भ्लग गरेर देखाउँ भन्ने उद्देश्य लिएर चाहिँ यहाँनिर बसेँ। अब म राम्रो रेडी पनि भइसकेको छैन, अब म जानुपर्छ सिलिगुडी। र सिलिगुडी जाने त हजुरहरूलाई थाहै छ है, बाटो छैन, बाटोको अवस्था अलिकति खराबी छ कालिम्पोङबाट सिलिगुडी जाने। अनि मेरो छेउमा छिमेकी बहिनीको चाहिँ अलिकति के के काम थियो सिलिगुडीमा है। यहाँ पानी दरङ रङ रङ परिरहेको छ बिहानै है, समयमा हिँडेन भने गाडी पाइँदैन, फेरि फर्केर आउनुपर्ने हुन्छ। अन्त अहिले चाहिँ म बिहानै उठेर नुहाइधुवाइ गरेर फेरि रेडी पनि भइसकेँ अब सिलिगुडी जानुको लागि। अब सिलिगुडी हामी जाँदैछौँ र बाटो चाहिँ कहाँबाट जाने रहेछ भन्दाखेरि चाहिँ पन्बुको बाटो भएर अरे है। अनि यो चाहिँ एकदम नयाँ बाटो, मेरो नयाँ एक्सपिरियन्स कस्तो रहेछ पन्बुको बाटो है, कसरी पुग्दो रहेछौँ, यात्रा कस्तो रहने रहेछ। हजुरहरूलाई पनि कुनै दिन कालिम्पोङबाट सिलिगुडी जानु परे पन्बुको बाटो कसरी गइँदो रहेछ, कहाँ कहाँ के के भेटिँदो रहेछ है, कुन कुन उयो भएर के अरे कहाँनिर निक्लिँदो रहेछ पन्बुको बाटो जाँदाखेरि, त्यो चाहिँ म तपाईँहरूलाई देखाउन चाहेँ। किनकि म पहिला गएको थिइनँ यो बाटो, फर्स्ट टाइम हो मेरो। अनि म जस्तै सोचेर हजुरहरूलाई पनि है कौतूहल त होला नि है, पन्बु चाहिँ कता रहेछ, बाटो कस्तो छ होला भन्ने। तर लाभाको बाटो भन्दाखेरि चाहिँ पन्बुको बाटो एकदम छिटो रहेछ। लाभाबाट चाहिँ 6.5 घन्टा 6 घन्टा लाग्छ। अस्ति मैले हजुरहरूलाई लाभाको बाटो पनि देखाएँ, हजुरहरूले हेरिदिनु भयो राम्रोसित है। अनि त्यसको लागि धेरै धेरै धन्यवाद। अनि आज चाहिँ म हजुरहरूलाई देखाउँदैछु।
अब चाहिँ हाम्रो गाडी चाहिँ मोटर स्ट्यान्डबाट छुटिसके साथीभाइ। अब चाहिँ हामी सिन्देबुङको ओह्रालो रेडी रोड पनि भनिन्छ है, त्यतापट्टिबाट लाग्दैछौँ। पानी दरङ रङ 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 दर्किनु थालिसक्यो। बाटोको अवस्था चाहिँ यस्तो छ, अगाडि अगाडि हेर्दै जानुहोस् है, के के भेट्छु हजुरहरूलाई देखाउँदै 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 जान्छु ल। लु है साथीभाइ, हामी चाहिँ जाँदैछौँ। अहिले सुरुक पुग्यौँ। सुरुकमा पुग्दाखेरि चाहिँ यसरी फगी लागेको रहेछ। बाटो पनि कम्ती कम्ती मात्रै हजुरहरूलाई देखाउन सकेँ। सेकेन्ड सिटमा बसेको हुँदा सबै क्लियर देखाउन सकिनँ र पनि जति सक्दो देखाउने कोसिसमा छु। यो चाहिँ हो सुरुकको सुन्दर गाउँ रहेछ, एकदमै दामी। फगीभित्र पनि अति राम्रो देखिरहेको छ। अझ फगी नलागेको हो भने त हजुरहरूलाई कति राम्रो देखाउने थिएँ होला। हामीले बाटो बिग्रेको भनेको चाहिँ यति नै मात्रै भेट्यौँ, अरूतिर चाहिँ बाटो एकदमै दामी रहेछ। यहाँ चाहिँ ठाउँ ठाउँमा बाटो झरेको रहेछ, काहीँ काहीँ अब नाडी ब्लक भएको कारणले गर्दा जताततै पानी बगेर चाहिँ बाटो चाहिँ एकदमै नराम्रो भएको रहेछ है साथी। आज बल्ल बल्ल समथारको बजार हेर्ने मौका पाइयो। यो चाहिँ रहेछ समथारको बजार। यी तपाईँहरूलाई पनि देखाउँदैछु म समथार कस्तो नै छ होला भन्ने लागिरहेको थियो मनमा है। मजाको रहेछ समथार। समथारको बजार एकदम रमाइलो घमाइलो पनि होला होला जस्तै छ। फगी चाहिँ लागिरहेको छ तर एकछिनमा चाहिँ घमाइलो पनि हुन्छ होला। साथीभाइ हामी जाँदैछौँ कुहिरोको बिचमा एकदम सुन्दर।
र गाइज अहिले चाहिँ हामी पन्बुमा पुगिसकेको छौँ। पन्बुमा चाहिँ गाडी यहाँ हेर्नुहोस् है पुरा भिड हुँदो रहेछ। हाम्रो यहाँ नानी रुँदैछ। यहाँबाट तपाईँहरूलाई म देखाउँथेँ नि, यहाँ पन्बुको भ्यू पोइन्ट रहेछ यो है, एकदमै दामी भ्यू पोइन्ट हो नि त यो चाहिँ। यहाँनिर पुरा टुरिस्टहरू आउने गर्छ। मैले अरू अरूको भ्लगतिर चाहिँ हेरेको थिएँ, तर आज चाहिँ यी फगी लागेको कारणले केही देखाउनु सकिँदैन रहेछ। खास चाहिँ यहाँनिर यो रहेछ भ्यू पोइन्ट। ए अँ है, पन्बुको भ्यू पोइन्ट यो रहेछ नि त। केही देख्दैन, यस्तो फगी लागिरहेछ साथीहरू। पन्बुको भ्यू पोइन्टमा बल्ल बल्ल आउने मौका त पाएको थिएँ, तर हजुरहरूलाई मैले केही पनि देखाउन सकिनँ। हेर्नुहोस् है, एकदमै बाक्लो फगीको कारण यस्तो रहेछ है। कस्तो दामी पन्बुको भ्यू पोइन्ट भनेर हेरेको थियो, लास्टमा त पन्बुको बोरिङ पो रहेछ फगीले गर्दाखेरि। यहाँनिर चाहिँ गाडीको भिडहरू पनि रहेछ। हाम्रो गाडी यहीँनिर छ, यही हो हाम्रो गाडी चाहिँ यहाँनिर है। यहाँनिर क्यान्टिनहरू रहेछ है गाई। पानी पर्दै पर्दै पनि देखाएको नि। यहाँ त पेसेन्जरले ड्राइभर बोलाउने स्थिति पो आयो त हौ। ढिलो गर्नुहोस् है, फर्किनु पर्छ। गाई त अब हामी त काली झोडा निक्लिन आँट्यौँ, पन्बुको बाटो हुँदै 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 चाहिँ हेर्दैछौँ हामी चाहिँ गाई हुँदै जाँदैछौँ। गरौँ न है। पानी ट्याङ्कीमा आँपको बजार हेर्नुहोस् है साथीभाइ।
अब हाम्रो काम पनि सक्यो गाइज। अब आँप साँप किनेर चाहिँ हामी घरतर्फ लाग्नेछौँ। अब हेर्दै जानु।
कति
ल्याङ्ग्रा
यो चाहिँ, यो पनि ल्याङ्ग्रा हो त, यो पनि
यो पनि ल्याङ्ग्रा, यो 70 रुपियाँ किलो।
है, यो 50 ठिक छ। यो त बेलुका सबै पाक्छ, यो 50 ठिक छ।
50 ठिकै छ।
दिँदैन नि। उसको चाहिँ 50 अरे, उसको चाहिँ 50 अरे, हाँस्दैछ भैया। ल हेर्नुहोस् यहाँ आँपको बजार। अँ त्यो कहीँ छ ल्याङ्ग्रा, कति भन्दैछ? बेसी भयो। उयो पनि ल्याङ्ग्रा हो त,
ल्याङ्ग्रा चले जानु घरमा।
राम्रो।
70को दिनु, 60को दिने।
यहाँ झगडा होला जस्तै भइसक्यो भैयाहरूको।
तपाईँको लिए
छु त म आँप उसको किनेर भनेर।
30 केजी, 30 केजी पुग्छ के?
यहाँ त 30 किलो पुग्दै
नकिन्नु, यसको पनि किन्नु।
कहीँबाट हेर्नु, सेन्ट कसले हेर्नु, सेन्ट एकबार हेरिदिनु।
यहाँ के सुँगाउँदैछ हौ फेरि?
होइन, म भरे बिहोस भयो भने सुँघेर।
तपाईँ अब कहीँबाट जाएर लिनु, ल्याङ्ग्रा
लिनुहोस्, केबाट रिसायो? 60मा माग्नु नि यताको।
अलिक कम्ती गर्नु।
मेरो कम्ती छैन, मेरो 70 पैसा कम्ती छैन। तपाईँको
गाडी आयो भने गाडीहरूले के भएको
हजुर यो चाहिँ राम्रो छ कि, राखेर खाँदा राम्रो हुन्छ। यो चाहिँ अलिक बेसी पाकेको छ।
दिनु न अन्त।
70 रुपियाँ किलो पर्छ।
60 गरिदिनु त, 60 ल। ओ 60 दिइहाल्नु छिटो।
60 हौ, 60 ठिकै।
यो 60मा दिन्न।
कालिम्पोङमै 70 दिन्छ, यहाँ त 60 दिनु पर्दैन।
दिनु न छिटो।
भाइले दिँदैछ, लिनु न, यहाँ न यति गर्नु न, तपाईँले 55 किनेर 60 बिक्री गरिदिउँ।
अन्त के हुन्छ, 60मा दिँदैन अन्त।
55 किनेर 60मा बिक्री गर्नु त 5 कि रुपियाँ एउटा 1 केजीमा बस्दैछ
5-5 रुपियाँ आउँछ 3 केजीमा।
है।
साह्रै नापेको रहेछ भैया।
उसैबाट लिँदिनँ, यो ल्याङ्ग्रा हो त, पाकेको छ, अलिक बेसी लागेको छ, ल्याङ्ग्रा हो, पाकेको छ।
कहाँको 80 रुपियाँ त लाग्ला अन्त 50।
ला हो, नापिएको रहेछ यो भैया पुरा, हामीलाई त दिएन पो।
कुकुर सेना के पूछा था, मैं तो गाड़ी के चलते आएला न त।
होइ त, होइ त,
पूछ त नि त यहाँ
अलिक नापिएको रहेछ, नकिन्नु यस्तोकोमा।
नलैजाऊ आफ्ना साथ, आफ्ना साथ।
ऊ पल्लोपट्टि भाइकोमा किन्नु नि, त्यहाँ पनि मिक्स गरेर आएको छ।
सस्ता हो जाए बस्तर जाए 2.5 किलो 100, 2.5 किलो 100।
यहाँ हेर्नुहोस् है गाइज, हाम्रो त यहाँ आँखा ठुलो कुरा हुँदैछ यहाँ।
दिन्छ 50मा। सुँघेर लिन्छु।
सुँग्दै लिँदिनँ नि,
यो अलिक होइन रहेछ।
यो
50 रुपियाँ।
होइन रहेछ हौ, यहाँ लङ्गडा त पुरा खोज्नुपर्ने स्थिति छ।
तपाईँको दिन्छ, तपाईँ बुझ्दैन त।
लङ्गडा छ जस्तो पनि लाग्दैन, लग्दैन या जोसुकै यिनीहरूले साह्रो हारै गरेको जे भए पनि आप
यहाँ से हालिदिइहाल्छ और।
ए भाइले 40मा दिन्छ होइन?
होइन, 50 दिन्छ।
40मा देऊ न।
भिडियो बनाउँछ इसीले दिन्छ र त अर्को मान्छे दिँदैन तपाईँ।
40मा दे एक दुई केजी तौली दे, 2 केजी
होइन, 50 लाग्छ। होइन, 50
एउटै हो त।
लङ्गडा।
सस्तोमा।
यो भैयाको पनि किनिदिनु पर्छ नि, यो भैया अलिक रोड्डी रहेछ मान्छे, बिजनेस गर्ने मान्छे रिसाउनुहुन्छ।
ओ बाबा, यता छ कति?
पाकेको भक्कु पाकेको नहाल न भाइ।
हुन्छ, यता छ बिरामी।
मान्छे भन्छ खालि बासी तासी आफ्नै मालले खालि क्वालिटी गर्नु।
ए हेर्नु, सबै बासी पाउनु।
पन्बुको बाटोबाट लाग्यौँ है अब हामी त सिलगढीबाट हिँड्यौँ अब कालिम्पोङ।
लु है साथीभाइ, फर्केर आउँदा चाहिँ एकदमै दामी भयो दिन, रमाइलो टिस्टा बगिरहेको, एकदमै पारी एकदमै सुन्दर देखिँदैछ। लु हेर्नुहोस् है पहाडको मनोरम दृश्य, आनन्द लिनुहोस्।
गाइज अहिले चाहिँ हामी सिलगढीबाट फर्केर पन्बु आइसकेको छौँ। पन्बुमा चाहिँ बिहान जाँदाखेरि चाहिँ हजुरहरूलाई मैले फगी लागेको देखाएको थिएँ। अब अहिले चाहिँ म एकदम दामी सिलगढीको भ्यू देखाउँदैछु। हेर्नुहोस् है यहाँ के राम्रो देख्दो रहेछ है, टिस्टा ड्याम जानै मन लाग्यो नि त यहाँबाट त, के राम्रो देख्दो रहेछ यहाँ। यहाँ सबैजना फोटो लिनेहरू भिड मात्रै छ। नयाँ जग्गा हो नि त यहाँ, हामी यतिबाट हिँड्दैन थियो नि त है त्यति। यहाँ सविताले पनि भिडियो गर्दैछ। पुरा पन्बुबाट चाहिँ सबै देख्दो रहेछ नि त, तर अब जग्गाहरू चाहिँ याद भएन हामीलाई है कुन जग्गा हो। साह्रै दामी रहेछ। आमामा, ऊ तल हेर्नु नि कस्तो देख्दो रहेछ नि हौ, ऊ तल हो गहिरो तल, त्यहाँबाट टिस्टा, त्यहाँ सिलिगुडी।
डैम है क्या वहाँ वाला? वो जो वहाँ वही डैम है ना, गजलडुबा वाला। ए हम लोग तो यहाँ से ये वाला है, ये वाइट वाला बागपुल।
ए अँ कोरोनेसन ब्रिज त्यहाँ देख्दो रहेछ,
कहाँ गजलडुबा ध्यान दिखा
वो जो दूर टावर के बगल में जो है सो।
गजलडुबा है पर।
अरे वो कचरा वो जो कोने में नहीं है रे,
अँ मैले पनि देखेँ त्यो त।
कमजोर है वो, वहाँ दिखा रहा है वहाँ।
तू यहाँ देख रहा है वहाँ दिखा।
यस्तो दामी जग्गा रहेछ यहाँ हेर्नुहोस् है गाइज, तपाईँहरूलाई देखाउँदैछु पन्बुको भ्यू पोइन्टमा आएर। ब्याक साइडमा देखेको चाहिँ सबै सिलिगुडी, बाघपुल पनि देख्दो रहेछ है, यो तलको अलिकति देख्दो रहेछ। यो देखेको चाहिँ कालिम्पोङ होला है, पन्बु डाँडा भनेर हल्ला मात्रै सुनेको, आज चाहिँ दैव संजोग पन्बु डाँडै आइपुग्यौँ हामी है। यो बाटो उता बन्द भएर राम्रै पनि भएछ, पन्बु आउनु लेखेको रहेछ।
यहाँ हामी घुम्नु आएको थियो क्या
ए हजुर, अफिसबाट होला।
अफिस।
साह्रै दामी रहेछ नि त यो त। उता फेरि के डरलाग्दो।
पहिला पहिला यति खास थिएन हामी आउँदा क्या, दोकानहरू कम्ती थियो।
हजुर यो चाहिँ बन्ने छ नि त है।
जाउँ ढिलो हुन्छ अहिले।
जाउँ।
धेरै अगाडि तपाईँहरूले देख्नु भएको थियो होला मेरो भिडियोमा है, कालिम्पोङको बिहिबारे हाटमा। अहिले चाहिँ सिलगढीको गोर्खे हाटबाट फर्किनु हुँदैछ दिदी, वा चिपा दिदी हो। तपाईँहरू सबैले जान्नुहुन्छ, धेरै कमेन्ट आएको थियो मेरो भिडियोमा। फेरि अन्यासै उहाँसँग भेट भयो। हिजो हाट लगाएर चाहिँ आज फर्किरहनु भएको रहेछ। जाउँ अब गाडीमा। बिहिबारे के अरे गोर्खे हाटमा चाहिँ कति केजी बेच्नु हुँदैछ तपाईँ?
त्यस्तै 10 केजी जस्तो।
10 केजी जस्तो है। यहाँ कालिम्पोङको बिहिबारे हाटमा चाहिँ कति बेच्नुहुन्थ्यो?
त्यहाँ पनि 10-12।
यहाँभन्दा अलिकति अर्कै किसिमको छ है तलको आइतबारे हाट चाहिँ
तलको राम्रो छ यहाँभन्दा चाहिँ अलिकति।
यहाँभन्दा है
यहाँ पनि पहिला राम्रै थियो।
राम्रै थियो।
हजुर।
अझै त्यहाँ चाहिँ हर्षोल्लास छ नि त, रमाइलो गीत है साँझमा हजुरहरू सबैले देख्नु भएको छ है।
पुरा आउँछ है।
भिड कतिको रहन्छ?
भिड त पुरै हुन्छ।
पुरै हुन्छ है, ठिकै छ,
नाच गान सबै।
हुन्छ है। अब एक दिन म हजुरहरूलाई फेरि गोर्खे हाट सिलिगुडी लिएर जानेछु। मलाई मौकै जुरेको छैन गोर्खे हाट जाने। अस्ति पनि त्यत्रो महिना बस्यो त्यो सर्केलाई हाँस्दा। र गाइज अहिले चाहिँ हामी घाम पानी खाएर कालिम्पोङ आइपुग्यौँ, ठोकर खाएर घाम पानी खाएर सिलगढीको जाँदा चाहिँ पानी पऱ्यो, आउँदाखेरि चाहिँ एकदमै राम्रो भयो। आजको दिन राम्रोसँग बित्यो। हजुरहरूलाई रेली पाला सिन्जी समथार सबै देखाउँदै देखाउँदै लास्टमा घुमाएर कालिम्पोङ ल्याइ पुर्याएँ डम्बर चोक। अगाडिपट्टि चाहिँ हाम्रो गाडी छ, घर जाँदैछौँ। अब एकैचोटि हजुरहरूलाई म घर पुगेर मात्रै भेट्नेछु। र गाइज अहिले चाहिँ म सिलगढीबाट आइसकेको छु। एकदमै थाकेर आयौँ, किनभने के अरे बाटो जानुलाई हामीलाई 4 घन्टा लाग्यो, आउनुलाई त 4.5 घन्टा जति नै लाग्यो। अनि हाम्रो कामहरू गरेर पनि हामी फर्किसक्यौँ र अहिले कालिम्पोङ आइसकेको छु। घाम लागिरहेको छ कालिम्पोङमा चाहिँ, अहिले बेलुका भइसकेको छ, 4 बजिसकेको। अनि हत्तु नै भएर गलिँदो रहेछ है। अन्त बाटो चाहिँ मोटामोटी राम्रो रहेछ। कालिम्पोङबाट सिलगढी जानु, सिलगढीबाट कालिम्पोङ आउनु छ भने चाहिँ तपाईँहरू पन्बुकै बाटो आउनुहोस्, अलिकति सजिलो हुँदो रहेछ, छिटो हुँदो रहेछ है। अनि र यति भन्दै आजको भिडियो के कस्तो लाग्यो हजुरले कमेन्ट पनि गरिदिनुहोस्, किनभने म त हैरान भएर आएको छु। र यति भन्दै हजुरबाट बिदा लिँदैछु। Bye bye guys, take care.